Hello guys, welcome back to my channel है। हजुरहरूलाई मेरो भ्लगमा, गाउँले भ्लगमा स्वागत छ। आजको हाम्रो काम चाहिँ टक्कसँग होइन अलैँची गोड्नुपर्ने छ। अलैँची पनि थुप्रो पो छ त हाम्रो त, माथिसम्म छ है। भर्खर झरिँदैछ, यता चाहिँ गोडिसक्यो, अब माथितिर गोड्न बाँकी छ। आजको चाहिँ काम भनेको चाहिँ माथि गएर अलैँची गोड्ने, त्योभन्दा अरू काम छैन। हिँड न सिधै माथि, उता उता न। चप्पल चुटेर फेरि खत्तम भइरहेछ। नयाँ चप्पल यहाँ 600मा किनेको ख्वात्तै गइहाल्यो नि, यो त ब्ल्याट्टै गइदिएर। खेतमा पस्यो भने त पल्लो चाहिँ हुने रहेछ यार। फर्स्ट टाइम पसेको है म चाहिँ अलैँची बारी चाहिँ। फेरि पानी त मजाले नै पुगेको रहेछ अरूभन्दा पनि। यतातिर पानी चाहिँ मस्त छ र अलिकति ढुक्क छ क्या। पहिले यहाँ खेत रोप्थ्यौँ क्या होइन, धानहरू रोपिन्थ्यो पछिबाट। यहाँ चाहिँ टक्क अलैँची हालिदियो। के दामी देख्यो त्यस्तो खालको। आम्मा, यहाँ चाहिँ धेरै रहेछ क्या त्यतातिर। कहाँसम्म छ अझै माथि पनि, अझै माथिसम्मै हो हाम्रो। आम्मामा, टन्नै उयो रहेछ त यो त, हेर नि यो त। पन्जा टक्क लाउने हो होइन, त टक्कसँगले काम मजाले गर्ने हो है। आजको काम चाहिँ स्टार्ट भइसकेको छ है। टक्क पन्जा लगाएर मिस्त्री वाला पन्जा लगाइएछ होइन, टक्कसँगले चाहिने खुकुरी पनि छ, एकदमै नलाग्ने खुकुरी, टक्क भुत्ते खुकुरीहरू छ। यो पारा चाहिँ आउँदैन होइन, पारै नआए पनि यसो ट्राई चाहिँ गर्न सकिन्छ नि त। पारा त एउटामा आउँदैन फेरि। यसो हातले फम्चाउने मात्रै हो कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ होइन। यसो हेर्दाखेरि चाहिँ यस्तो फाल्ने जस्तो लाग्यो है। सबै टक्कसँगले फेद फेदको चाहिने झ्याप्प लगाएर चाहिँ यस्तो फालिदिने कि होइन, सट्ट। यत्तिको त धेरै छ फेरि अलैँची पनि। यति चाहिँ भर्खर यति गरिँदैछ यार, पुरै गलिहाल्यो नि। कमिलाले टोकेर टोकेर भएन, मसिनो मसिनो रहेछ फेरि कमिला चाहिँ लास्टै टोक्ने क्या, खत्तम पारिहाल्यो नि। पानी पर्न पर्न लागिरहेछ, पर्छ कि क्या हो जस्तो छ। त्यही भएर हिँड्न पो लाग्यो फेरि। फेरि चप्पल चाहिँ जान्छ जस्तो छ फेरि। यो त गइहाल्यो, अर्को पनि जान्छ जस्तो लाग्यो। चिप्लो न चिप्लो भयो पुरै। यहाँ हेर न चप्पल त
त्यस्तै
यस्तो हुन्छ अन्त हो,
चिप्लिन
चिप्लेर चिप्लेर खत्तम भयो क्या यो लास्टै। यस्तोले त काम दिँदैन रहेछ, गम्बुट नले भएन। हामी चाहिँ जान लाग्यो है टक्क। अब पानी पनि पर्न लाग्यो, त्यही भएर हामी चाहिँ
हो, त्यो खै त सर्छ है नानी,
पसाउँतिर
खै त म त्यहाँ ल्याइदिन्छु टोकेर दिनु।
पर्दैन। यो पोलिथिन पो कहाँ खस्छ खस्छ भन्ने कुरा।
छैन के हो यो यार, पानी त चप्पलै भएन,
यस्तो खालको चप्पल आयो।
लास्टै खुट्टै अगाडि आइपुग्ने क्या यो त। त्यही भयो लास्टै भयो, हेर न झरिहाल्छ पोलिथिन त। ओए म अहिले जान्छु जस्तो लाग्यो, मलाई बाँधिहाल्यो नि यार। बाघमा कस्तो खालको चप्पल रहेछ, हातैमा नबोकी त भएन हौ। चिप्लाएर चिप्लाएर सकायो अन्त मलाई त खतमै पारिहाल्यो नि झन्। पानी त पर्दैन नि थियो होला। बाटो चाहिँ यस्तो छ यो फेरि हो यो नि झन् मेरो त चप्पलले लास्टै धोका दियो नि त। अर्को फित्ताले लिएर आएको भने पनि त चोडिदिन्थ्यो होला जस्तो म कुद्दा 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 क्या पानी परिहाल्यो नि। यहाँ पनि लास्टै गिद्दी गर्ने रहेछ नि त, चिप्लो भएर त यार। हेर न यस्तो त भइहाल्छ। छ्या चप्पलले गर्नु गर नि त यार,
मेरो
गाह्रो बनाउने कुन बेला पाँचुलासम्म आइपुग्छ अन्त थाहा हुँदैन। गएँ म यार, यति बेला जानु सकेको एकछिन फोरै फोहोर देखेँ म त यार त्यहाँ त। हाम्रो बानवा खोला यो चाहिँ सानोमा थोरै खेलिँदैन थियो यार यो खोला, तर्न पनि डर लाग्थ्यो। अहिले त के डर, तल वाटरफल पनि छ खतरा टाइपको, रिया छ्याङ्गा भन्छ क्या। कस्तो भयो त अनुभव आज फर्स्ट टाइम अलैँची गोड्दाको?
एकदम रमाइलो।
रमाइलो भयो?
त्यो माथि पनि हाम्रो हो, त्यो माथि चाहिँ
अँ माथिल्लो त होइन, यति मात्रै हाम्रो यो एरिया
त्यति मात्रै।
खाम्लाबु एरिया पनि यति मात्रै भन्ने त कत्रो माथि छ। खुकुरी त्यतै होला नि, भेट्नुहुन्छ, भेट्नु भएन भने भोलि भेटिहालिन्छ नि, टेन्सन कोनो नहीं। पानी पर्यो पसिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो भने जस्तै पानी परिहाल्यो। दाइ त जानुभएको छैन कि हो, उतै छ भारी त। यो उकालोले मारिहाल्छ क्या फेरि। यसो हेर्दा धेरै जस्तो देखिँदैन, तर हिँड्दाखेरि चाहिँ धेरै नै लाग्ने रहेछ। न नै भयो त अब घर गएर चिलाएर चिलाएर भएन।
मलाई चाहिँ लाग्यो।
फेरि त्यसमा चाहिँ कमिलाले टोकेर क्या खतमै बनाइदियो नि त।
त्यो सानो सानो कमिला हुँदैन, त्यो कमिलाले त गजबै बनाइदिइहाल्यो नि। हिजो त्यत्रो हिँडेर खुट्टा दुखे, दिक्क लडे हिँड्दै हिँड्दै आएर आज अलिकति हिँडाइ पऱ्यो। खेत जति सबै अलैँची गाडी बनाउनु पर्ने भयो। कमाउने गर्ने मान्छे नभएपछि अब आफू गर्नु सकिँदैन होइन। हलो जोत्न आउने होइन, कोदालो खन्न हल्का आउँछ। अब त्यो अब यसपालि असारमा फेरि पर्फेक्ट भइन्छ जस्तो लाग्दैछ मलाई। योपालि चाहिँ यता पनि टक्क अलैँची मजाले लगाइदिनु पर्ने भयो माथिबाट। कमिलालाई त मलाई त हरायो क्या।
पानी त हरायो।
यता चाहिँ पुरै ब्याड राख्नको लागि ब्याड रेडी गर्दै हुनुहुन्छ। चौतारो छ है उहाँको। तोपयो खेत। एकछिन घाम लाग्न बेर लाउँदैन होला। वाह, यहाँबाट दामी देखिँदो रहेछ। अँ जाने हो नि। घरमा गएर भात खान्छु रे, मासु भात। यताबाट हिँड न। या उता आमा पानी त कत्रो आयो यार। बब्बाल छ नि त हाम्रो धारा। म चाहिँ भिजेको छैन।
भयो हौ भयो, के बिना ठेले।
आजको ब्लगलाई चाहिँ यतिमै टुङ्गाउनु पर्ने भयो है। पानी परेर दिएन, अर्को ब्लगमा भेट्नेछौँ है।